चाहिँ गयो भन्ने कुरा आउँछ फेरि यो एजको मान्छे ह्यान त्यान भन्लान्। अब देशको परिस्थिति हेरेर पनि
होइन, 24 गतेको घटनामा जो पनि गएको छ।
भनौँ न, देशको परिस्थिति हेरेर राजनीति अवस्था हेर्दै गएको भन्दा नि हुन्छ।
भयो, सिधै भन्ने कि के?
कसरी भयो, के भयो?
तपाईँ चाहिँ कसरी पुग्नु भएको थियो आन्दोलनमा? तपाईँले केही थाहा पाएर जानुभएको थियो कि होइन, के भएको थियो?
अब यस्तो हो, हामी सबैजना चाहिँ खास आन्दोलनमै आएको भनेर आएको नि होइन। यो म काम गर्ने चाहिँ कलङ्की खसी बजार लेन्ने हो। अनि त्यही क्रममा काममा पनि जान्छु, अब त्यताबाटै फर्केर आउँछु भनेर गएको खास। अनि जाँदा जाँदा बाटोमा साथीहरू भेट्यो, यसो आन्दोलनमा ए सबैजनाको आन्दोलन रहेछ, ल एकछिन बसिदिउँ भनेर हामी पनि आन्दोलन गऱ्यौँ। गरेपछि अनि हामी कलङ्कीसम्म पुग्यौँ। कलङ्कीबाट खसी बजारतर्फ जाँदै थियौँ, त्यहाँ गोली चलिरहेको रहेछ। अनि हामी फर्केर फेरि यता आयो, एकछिन बस्यो, अब रोक्यो, अब हामी जाउँ भनेर गयौँ। गएर हामी साइडबाट गइरहेको मान्छेलाई गोली हानेको छ के। हामी आन्दोलन गरेको यतापट्टि साइडमा छ, रोड मेन रोडमा, हामी भित्ताबाट गइरहेको छ, त्यस्तो ठाउँमा हामीलाई गोली हानेको छ कि पुलिसहरूले चाहिँ।
धन्न तपाईँलाई चाहिँ रबरको गोली लागेको रहेछ होइन, अरू गोली लागेको भए तपाईँको त्यहीँ ऊ हुन्थ्यो है बिचरा।
हजुर हजुर। अँ
को को हुन्छ फ्यामिलीमा?
के काम गर्नु?
को को हुनुहुन्छ अनि परिवारमा चाहिँ?
काम के गर्ने?
यहाँ अहिले मेरो बुढी छ, छोरो अनि म मात्रै हो।
काम चाहिँ के गर्नुहुन्छ?
म त्यही यता लेबर काम गरिरहेको थिएँ।
ए, लेबर काम गरिराख्नु भएको थियो?
हजुर हजुर। खसी बजार लिएर गाडी लोड अनलोड गर्ने यताउति काम हो मेरो चाहिँ। त्यो दिनमा 500-600 हुन्थ्यो।
दिनमा 500-600 कमाउनुहुन्थ्यो।
अँ
अब अहिले त तपाईँ काममा जान सक्ने अवस्था नि भएन होला होइन?
अब त के काम गर्ने अवस्थै छैन नि मेरो त।
परिवारमा के भन्नुभएको कि श्रीमतीहरूले? दुःख त लागिरह होला नि होइन?
त्यो त सबैलाई अब त्यही त हो नि, काम गर्ने मान्छे यस्तो भयो यस्तो भयो भनेर सबैले भनिरहेछन् नि।
अब
अब के गर्नु, फोन आइरहन्छ घरबाट नि गाउँबाट नि फोन आइरहेछ, किन गएको यताउति।
गाउँबाट नि फोन गरिरहनु भएको छ?
हजुर।
सरकारबाट के अपेक्षा राख्नु?
सरकारबाट अब चाहिँ तपाईँले के अपेक्षा राख्नु भएको छ, के गरोस् भने?
खोइ अब हामीलाई अब यो सरकारबाट त के देला भन्ने त केही आशै छैन नि यो त।
अहिले त तपाईँको नयाँ सरकार आएको छ नि त, तपाईँहरू जुन आन्दोलनमा जानुभयो होइन,
अब नयाँ सरकार आएपछि दिन सक्ला होइन। अब खै पहिलाको सरकारले भए अब
पहिलाको सरकार त अब ढलिसक्यो, त्यही सरकार ढाल्नको लागि तपाईँहरू आन्दोलनमा जानुभयो र यो तपाईँले अहिले भोगिराख्नु भएको छ होइन।
ढलिसक्यो। हजुर
अब अहिले त नयाँ नेतृत्व आउनु भएको छ, तपाईँले नै चाहेको होइन, अब प्रधानमन्त्री सुशीला कार्की भइसक्नु भएको छ, थाहा पाउनुभयो?
हजुर हजुर। अँ थाहा पाइसक्यो हामीले।
उहाँ समक्ष के भन्नुहुन्छ त? अब नयाँ हुनुहुन्छ उहाँले त गर्नु।
अब उहाँहरूले चाहिँ अब हामीलाई अब यो यस्तो घाइतेहरूलाई चाहिँ राम्रोसँग हेर्दै हुन्थ्यो भन्ने आशा गरिरहेको छौँ हामीले नि। मसँगै एकजना घाइते हुनुहुन्छ कि अर्को मसँगै त्यो उहाँलाई चाहिँ असुर ग्यासले सिधै यहाँ लागेछ, उहाँ नि आँखा देख्नुहुन्न, पुरै अन्ध भन्नु भइरहेछ।
ए, अर्को पनि?
त्यहीँ शहीद मेमोरीमै आउनुहुन्छ, म सँगसँगै पालो पर्छ उहाँको नि।
हो र?
अनि उहाँलाई मैले सोधेँ, तपाईँलाई चाहिँ सहयोग आएको छ कि छैन दाइ, तपाईँ यस्तोमा जानुभएको छ कि छैन? खोइ भाइ म अहिलेसम्म कहीँ गएको छैन भन्दै हुनुहुन्थ्यो। उहाँले नि यसो बुझ्नु न, तपाईँ बुझ्नु म पनि बुझ्छु, फोन नम्बर लिइराख्नुपर्छ है भन्दै अस्ति ए हिजो। अनि उहाँ भोलि आउनुहुन्छ होला, उहाँ पनि सायद शहीद मेमोरीमा हामीलाई 10 बजे बोलाउनु भएको छ हस्पिटलमा।
भोलि आउनुहुन्छ। तपाईँसँगै उहाँ पनि घाइते हुनुभएको?
अँ उहाँलाई नि ग्यास असुर ग्यासले ड्यामै लागेको छ कि, पुरै अनुहारै बिग्रिएको छ उहाँको पनि।
ए ए बिचरा। भनेपछि अहिलेको प्रधानमन्त्रीले चाहिँ तपाईँहरूलाई पनि भेटोस्, तपाईँहरूको लागि पनि केही होस् भन्ने चाहना छ तपाईँहरूको?
हजुर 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 हजुर। अहिलेसम्म त हामीलाई त कसले पनि भेट्नै आएको छैन नि। हामीले मैले त यो हजुरहरूको मिडियामा कसरी थाहा पायो भने हामीले अब यो सबैलाई फोन गरेर गर्दा गर्दा अनि त्यहाँबाट मेरो भाइ छ लक्ष्मण भन्ने, उहाँबाट पाएको हो मैले चाहिँ। म उहीँ हाम्रै जिल्लाको हो, फोन गर म भनिदिन्छु भनेर भनेपछि अनि मैले फोन गर्नु हजुरहरूलाई फोन गरेको।
मुना दिदीको हस्बेन्डलाई फोन गर्नुभयो, उहाँले काभ्रेकै भएको भएर हो।
हजुर हजुर। काभ्रेको हजुर।
ए ल हुन्छ, हस् ल, त के तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना
हस्।
अब यस्तो छ, खासमा चाहिँ सरकारले के गर्छ र भन्ने कुरा अब अगाडिको राजनीति अवस्था र परिवेशले अहिलेसम्म खास केही गरेको जनताहरूको लागि छैन भने जस्तो उहाँको बुझाइ भयो होइन।
है।
अब नयाँ सरकार आएको छ, परिवर्तन यत्रो परिवर्तन गर्नको लागि यत्रोजनाले ज्यान गुमाएको छ भनेपछि अहिलेको सरकारले नगर्ने भन्ने कुरा हुँदैन। हामी पनि पहल गर्छौँ, हजुरलाई गर्नुपर्छ र गर्छ पनि सरकारले। निराश नहुनुहोस् र उपचारको लागि हामी हस्पिटलतिर पनि काहीँ हजुरको निःशुल्क उपचार हुने रहेछ भने पहल गर्छौँ र सरकारले त अवश्य गर्नुपर्छ। अहिले सरकारको जिम्मेवारी उहाँहरू पीडितहरूलाई उद्धार गर्ने, आर्थिक सहयोग गर्ने र अहिले जुन गोली लागेर मृत्यु हुनुभएको छ उहाँहरूको परिवारको आर्थिक अवस्था एकदमै धेरै कमजोर छ। हामी कहाँ कहाँ चाहिँ गएको छैनौँ, त्यो रुन मन लाग्छ। 13 दिनको क्रिया खर्चसम्म पनि नभएको अवस्थामा आज पनि हामीले गएर दिएर आएको छौँ। उहाँ पीडित परिवारलाई चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। अहिलेको नयाँ सरकारलाई जनताहरूको यही नै अपेक्षा छ।
हस् हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।
सहयोग गर्नका माध्यमहरू के छ?
सहयोग गर्नलाई कसरी माध्यम, केही फोन नम्बर भनिदिनु
माध्यम के छ? सहयोगको अपिल पनि हेर्नु पऱ्यो।
ल, मेरो आँखा अपरेसनको लागि भनेर बोल्नु न, सहयोग गरिदिनु होला आँखा।
सहयोगको लागि।
Mobile number.